दर्शकबिन, विवाह गरेको 3 मिनेटमै डिभोर्स। पति पत्नीबीच विवाह तथा झगडा हुनु सामान्य हो। हुन त लोग्ने स्वास्नी बीचको झगडा परालको आगो भनिन्छ, तर कहिलेकाहीँ यस्ता झगडाले ठूलो रूप लिन्छ र वैवाहिक सम्बन्ध नै टुट्न सक्छ। समाचारका अनुसार अदालतमा आधिकारिक रूपमा विवाह गरेर इजलास कक्षातर्फ बाहिर निस्किने क्रममा बेहुलीको खुट्टा लडखडायो र उनी भुइँमा लडिन्। लडेकी बेहुलीलाई उठाउनुको सट्टा बेहुला रिसाएर चिच्याउँदै भने, मूर्ख। भर्खरै विवाह गरेको आफ्नै पतिले यस्तो वचन बोलेको सुन्दा बेहुलीलाई पनि रिस उठ्यो र उनले तत्कालै न्यायाधीशलाई भर्खरै आएको आफ्नो विवाह रद्द गराउन अनुरोध गरिन्। बेहुलीको अनुरोधमा न्यायाधीश सहमत भएर उनको विवाह कायम गरेको 3 मिनेटमै रद्द गरिदिए। दर्शकबिन, श्रीमतीको हत्यापछि ढोका थुनेर घरमै बसेका थिए गणेश। राति श्रीमतीको हत्यापछि घरमै ढोका थुनेर बसेका श्रीमान पक्राउ परेका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरी सम्पर्कमा आएका व्यक्तिहरूलाई ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका हुन्। अनलाइन मार्फत पीडितको रकम ठगी गरेको अभियोगमा झापा बिर्तामोड नगरपालिका 9 घर भई ललितपुर चाङ्गाथली बस्ने 13 वर्षीय पुरुषोत्तम भण्डारीलाई शुक्रबार प्रहरीले पक्राउ गरिएको हो। दर्शकबिन, त्यसैगरी जुवा खेल्दै गरेका 9 जना 10 लाख सहित पक्राउ। जुवा तास खेलेको आरोपमा 9 जनालाई प्रहरीले पक्राउ गरिएको छ। जाजरकोटकी एक गर्भवती महिलालाई हेलिकप्टर मार्फत सुर्खेत पठाइएको छ। कुसे गाउँपालिका 4 टाङ्गा चौरकी 18 वर्षीय निशा रोकियालाई प्रसुति गराउन हेलिकप्टर मार्फत मंगलबार सुर्खेत पठाइएको हो। त्यसैगरी चोरीको मोटरसाइकल सहित एकजना पक्राउ। रौतहटबाट चोरीको मोटरसाइकल सहित एकजना मानिस पक्राउ परेका छन्। पक्राउ पर्नेमा मानव नारायण नगरपालिका 1 दिपही गाउँपालिका वर्ष 27 का शिवचन्द्र प्रसाद जैसवाला रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिइन्। दर्शकबिन, नक्कली नोट सहित भारतीय नागरिक पक्राउ। वीरगञ्ज महानगरपालिका 16बाट नेपाली 1000 को दरले दुईवटा नक्कली नोट सहित भारतीय नागरिक पक्राउ परेका छन्। दर्शकबिन, झापामा बुबाको क्रिया बसिरहेका 35 वर्षीय छोराको मृत्यु। बुबाको 13 दिने क्रियामा बसिरहेका झापामा शिवशताक्षीका एकजना व्यक्तिको निधन भएको छ। शिवशताक्षी नगरपालिका 11 प्रणामी मन्दिर उत्तरका 45 वर्षीय गणेश घिमिरेको बुबाको क्रियाकै समयमा निधन भएको हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु क्राइम टिभीको खबर बुलेटिनमा। दर्शकबिन, श्रीमतीको हत्यापछि ढोका थुनेर घरमै बसेका थिए गणेश। राति श्रीमतीको हत्यापछि घरमै ढोका थुनेर बसेका श्रीमान पक्राउ परेका छन्। दाङको राजपुर गाउँपालिका 1 रसरीका 38 वर्षीय गणेश धरतीले 37 वर्षीय श्रीमती बसन्त घरतीको रड प्रहार गरी विवश हत्या गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमल्सिनाले बताए। सधैँ बिहानै ढोका खोल्ने धरतीको घर सोमबार बिहान 9 बजेसम्म पनि नखुलेपछि छिमेकीले आशंका लागेर स्थानीय प्रहरीलाई सूचना दिएका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय गडुवा प्रहरी चौकी बेलाबाट खटिएको टोली घटनास्थल पुगेका थिए। घटनास्थल पुगेकी इप्राका गढवकी प्रमुख प्रहरी निरीक्षक कालिका कार्कीका अनुसार ढोका खोलेर हेर्दा बसन्तीको विवश हत्या भएको अवस्थामा शव फेला परेको थियो। दर्जनौं पटक टाउको र अनुहारमा रडले प्रहार गरी बसन्तीको हत्या भएको प्रहरी निरीक्षक कार्कीले बताए। तर राति नै हत्या भए पनि हत्या आरोपी गणेश सोही घरभित्रै छुट्टै कोठामा ढोका थुनेर बसिरहेको अवस्थामा फेला पारेका थिए। भान्सा कोठाको ढोका लगाई हातमा रड लिएर एउटा झ्याल मात्रै खोलेर हत्या गरेकी श्रीमतीको शव हेरेर ऊ उभिएको थियो। प्रहरी निरीक्षक कार्कीले भनिन्, उनका 8 र 12 वर्षका छोरा पनि सोही घरभित्रै थिए। 3 छोराहरूमध्ये एकजना 14 वर्षीय छोरा भने आफन्तको घर गएको हुँदा दुई छोरा घरमै भेटिएको कार्कीले बताइन्। 8 वर्षको छोरा म मामुसँगै सुतेको थिएँ भन्ने कुरा गरेका थिए। कार्कीले भनिन्, घटना भएको पनि देखेको हुँ भन्ने साङ्केतिक टाउको हल्लाएका थिए, तर 12 वर्षीय छोराले भने आफूले नदेखेको प्रतिक्रिया दिएका थिए। गणेशले आवेशमा आएर आफूले श्रीमतीलाई दर्जनौं पटक रड प्रहार गर्ने गल्ती गरेको पश्चाताप प्रहरी समक्ष व्यक्त गरेको प्रहरी निरीक्षक कार्कीले बताइन्। सामान्य भनाभनका क्रममा आवेशमा आएर श्रीमानले श्रीमतीमाथि निर्मम तरिकाले रड प्रहार गरी हत्या गरेको खुलेको कार्कीले जनाएकी छिन्। गणेशलाई इब्राका गडुवाको हिरासतमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएकी छिन्। दर्शकबिन, त्यसैगरी क्यानाडा लैजाने भन्दै अनलाइन मार्फत रकम ठगी गरेको आरोपमा झापाका एक युवक पक्राउ। सामाजिक सञ्जालको दुरुपयोग गरी सम्पर्कमा आएका व्यक्तिहरूलाई ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका हुन्। अनलाइन मार्फत पीडितको रकम ठगी गरेको अभियोगमा झापा बिर्तामोट नगरपालिका 9 घर भई ललितपुर चाङ्गाथली बस्ने 13 वर्षीय पुरुषोत्तम भण्डारीलाई शुक्रबार प्रहरीले पक्राउ गरिएको हो। दर्शकबिन, त्यसैगरी जुवा खेल्दै गरेका 9 जना 10 लाख सहित पक्राउ। जुवा तास खेलेको आरोपमा 9 जनालाई प्रहरीले पक्राउ गरिएको छ। सोमबार साँझ 9 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त महाराजगञ्जको टोलीले उनीहरूलाई काठमाडौँको चुनदेवीबाट पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा बुढानीलकण्ठ नगरपालिका 5 बस्ने 21 वर्षीय करिब देउला, सिन्धुपाल्चोकका 46 वर्षीय अशोक लामा, ताप्लेजुङ घर भई 37 वर्षीय नारायण लाङबुङ, काठमाडौँ बसन्तपुरका 21 वर्षीय निलेश महर्जन, 47 वर्षीय राजेश श्रेष्ठ, बुढानीलकण्ठकी 33 वर्षीय सरिता देउला, महानगरपालिका 4 चुनदेवी स्थित यमकुमारी आलेको घरमा तास जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको परिसरका एसएसपी तथा प्रवक्ता नवराज अधिकारीले बताए। उनीहरूबाट 10,11,000 रुपैयाँ बरामद गरिएको थियो। दर्शकबिन, त्यसैगरी गर्भवतीलाई हेलिकप्टर मार्फत प्रसुतिका लागि सुर्खेत पुर्याइयो। जाजरकोटकी एक गर्भवती महिलालाई हेलिकप्टर मार्फत सुर्खेत पठाइएको छ। कुसे गाउँपालिका 4 टाङ्गा चौरकी 18 वर्षीय निशा रोकियालाई प्रसुति गराउन हेलिकप्टर मार्फत मंगलबार सुर्खेत पठाइएको हो। बेथा लागे पनि स्थानीय स्वास्थ्य चौकीमा प्रसुति गराउन नसकेपछि उनलाई हेलिकप्टर मार्फत उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत उनलाई कर्णाली प्रदेश अस्पताल सुर्खेतमा पठाइएको हो। त्यसैगरी चोरीको मोटरसाइकल सहित एकजना पक्राउ। रौतहटबाट चोरीको मोटरसाइकल सहित एकजना मानिस पक्राउ परेका छन्। पक्राउ पर्नेमा मानव नारायण नगरपालिका 1 दिपही गाउँपालिका वर्ष 27का शिवचन्द्र प्रसाद जैसवाला रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी एलिजा गिरीले जानकारी दिइन्। चन्द्रपुर नगरपालिका 4 मुस्लिम टोलका 14 वर्षीय हसिन शरीफको नाउँमा रहेको प्रदेश नम्बर 2028 प 7834 नम्बरको उक्त मोटरसाइकल गत साउन 11 गते राति उनको घरबाट चोरी भएको थियो। चोरीको भोलिपल्ट शरीफले इलाका प्रहरी कार्यालय चन्द्रगाहापुरमा दिएको निवेदनको आधारमा जैसवालालाई मोटरसाइकल सहित पक्राउ गरिएको हो। जैसवालामाथि चोरी सम्बन्धी मुद्दा दायर गरी जिल्ला अदालत गैरबाट 7 दिनको म्याद थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। दर्शकबिन, नक्कली नोट सहित भारतीय नागरिक पक्राउ। वीरगञ्ज महानगरपालिका 16बाट नेपाली 1000 को दरले दुईवटा नक्कली नोट सहित भारतीय नागरिक पक्राउ परेका छन्। भारत बिहार प्रान्त बेतिरिया ग्राम बैरिया 3 बस्ने 22 वर्षीय अन्जाद अलामलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरिएको छ।
प्रहरी चौकी बसपार्कबाट खटिएको प्रहरीले उनलाई उक्त नक्कली नोटसहित पक्राउ गरिएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, झापामा बुबाको क्रिया बसिरहेका 35 वर्षीय छोराको मृत्यु। बुबाको 13 दिने क्रियामा बसिरहेका झापामा शिवशताक्षीका एकजना व्यक्तिको निधन भएको छ। शिवशताक्षी नगरपालिका 11 प्रणामी मन्दिर उत्तरका 45 वर्षीय गणेश घिमिरेको बुबाको क्रियाकै समयमा निधन भएको हो। काजक्रिया बसिरहेको अवस्थामा घिमिरेलाई अचानक पेट दुखेर उपचारका लागि आइतबार विराटनगर लगिएको थियो। उनको उपचारकै क्रममा सोमबार साँझ निधन भएको हो। सडक दुर्घटना परेर बुबाहा दिलीप बहादुर घिमिरेको साउन 7 गते उपचारको क्रममा मृत्यु भएको थियो। दर्शकबिन, विवाह गरेको 3 मिनेटमै डिभोर्स। पति पत्नीबीच विवाह तथा झगडा हुनु सामान्य हो। हुन त लोग्ने स्वास्नी बीचको झगडा परालको आगो भनिन्छ, तर कहिलेकाहीँ यस्ता झगडाले ठूलो रूप लिन्छ र वैवाहिक सम्बन्ध नै टुट्न सक्छ। दर्शकवृन्द, दाम्पत्य जीवनमा दरार पैदा हुने तथा सम्बन्ध विच्छेद हुने कुरा कहिलेकाहीँ हाम्रो काबुमा पनि नरहन सक्छ। कहिलेकाहीँ विवाह भएको दशौं वर्षपछि पनि डिभोर्स भएको हुन्छ, तर कहिलेकाहीँ क्षणभरमै सम्बन्ध विच्छेद पनि हुन सक्छ। हालै कुवेतमा एउटा यस्तै घटना भएको छ, जहाँ विवाह गरेको केवल 3 मिनेटमै सम्बन्ध विच्छेद भएको छ। समाचारका अनुसार अदालतमा आधिकारिक रूपमा विवाह गरेर इजलास कक्षातर्फ बाहिर निस्किने क्रममा बेहुलीको खुट्टा लडखडायो र उनी भुइँमा लडिन्। लडेकी बेहुलीलाई उठाउनुको सट्टा बेहुला रिसाएर चिच्याउँदै भने, मूर्ख। भर्खरै विवाह गरेको आफ्नै पतिले यस्तो वचन बोलेको सुन्दा बेहुलीलाई पनि रिस उठ्यो र उनले तत्कालै न्यायाधीशलाई भर्खरै आएको आफ्नो विवाह रद्द गराउन अनुरोध गरिन्। बेहुलीको अनुरोधमा न्यायाधीश सहमत भएर उनको विवाह कायम गरेको 3 मिनेटमै रद्द गरिदिए। यसलाई कुवेतको इतिहासकै सबैभन्दा छिटो वैवाहिक सम्बन्ध भनिएको छ। वास्तवमा यो घटना 1919मै भएको रहेछ, तर अहिले आएर सोसियल मिडियामा भाइरल बनिरहेको छ।